आजको वचनको शीर्षक के छ भने पवित्र आत्माले भरिनुहोस् र विजयको जीवन जिउनुहोस्। नजिकको साथीलाई भन्नुहोस्, पवित्र आत्माले भरिनु पर्यो मित्र। शरीरका इच्छा र शरीरका कुरा मात्र होइनन्। धेरै पटक येशू एक दिन लाजरसको घर खाना खान जानुभयो। कसको घर? लाजरसको घर खाना खाँदाखेरि उनकी दुईजना दिदी थिइन्। एउटीको नाम मार्था थियो, अर्कीको नाम मरियम थियो। मरियमले के गरिन्? यीशुको पाउमा बसेर वचन सुन्ने। प्रभु भन्नुहोस् न, तपाईँको प्रकाश सुन्न चाहन्छु, स्वर्गका कुरा सुन्न चाहन्छु, स्वर्गको हालखबर बुझ्न चाहन्छु, यो आत्मिक कुराहरू बुझ्न चाहन्छु भनेर तिनले आत्मिक कुराहरू सुन्न चाहिन्। तर मरियम के गरिन्? किचनतिर गएर पुरै भाँडा बजाएको बजाएकै बजाएको बजाएकै। अनि त्यसपछि के भयो? अनि भाँडा माझ्दा माझ्दा हैरान भएछन्। अनि उनले येशूलाई मुद्दा हालिन्। के भनिन् भने, प्रभु हेर्नु न, यो खालि वचन मात्रै सुन्छ, मलाई किचनमा एक्लै पारी मिठो पकाउँ, आज मसिनो पकाएर प्रभुलाई दिउँ भनेको त यसले त एक्लै पारी, यसो भन्नु न किचनमा आओस्, यो कति वचन सुन्न सके कि होली यसले भनेर येशूलाई गनगन गरिन्। अनि येशूले के भन्नुभयो? मार्था मार्था, तिमी धेरै कुरामा चिन्तित छौ, दुखी छौ, व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुरा हो, त्यही असल कुरा यसले छानेकी छ। अह, म यसबाट त्यो खोसिन्न, असल कुरा छान्ने कि छ। र सबै कुरा किचनको कुरा रहँदैन। कुनै दिन संसारमा भएका यावत थोकहरू टलेर जान्छ, बुद्धिहरू टलेर जान्छ, जतिसुकै धन होस् टलेर जान्छ, तर परमेश्वरको वचन र स्वर्गका कुरा र अनन्तका कुरा र आत्मा चाहिँ रहिरहन्छ। त्यसकारण हामी साह्रै त्यो सांसारिक भएर टलिजाने कुरापछि धेरै नलागौँ क्या। आत्माका कुरा, वचनका कुरा, यीशुको चरणमा बस्ने कुरा। मैले भने नि, हामी 4 दिन डाँडामा बस्दा कति स्वर्गको आनन्द महसुस गऱ्यौँ। हामीसँग पामेको डेभिड पास्टर पनि हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, यस्तो पो रहेछ त रहस्य, मलाई बल्ल थाहा भयो, यस्तो पो रहेछ अरे। हामी त खालि शरीरमा खायो खायो, आत्मामा खुवाउँदैनौँ। अनि हामी चाहिँ आधा जिउँदो आधा मरेको, आत्मा चाहिँ साह्रो लुते, शरीर चाहिँ यत्रो बनाउँछौँ हामी खाए पिएर। किनभने आत्मालाई नखुवाउँदा, त्यही भन्छ बाइबलले, पहिले धार्मिकताको खोजी गर, पछि तिमीलाई चाहिने शरीरका कुराहरू सबै उहाँले थप्नुहुन्छ। अब यसको मतलब यो होइन कि आत्मामा मात्रै बस भनेको होइन। येशूले के भन्नुभयो? मान्छे रोटीले मात्रै बाँच्दैन। तपाईँलाई थाहा छ, आज धेरै दिनमा कति मान्छेले दिनमा 3-4 जनाले आत्महत्या काहीँ न काहीँ गरिरहेको हुन्छ। नेपालमा कुरा, अन्तको कुरा होइन। वर्षेनी 2-3 हजार मानिसले आत्महत्या नेपालमा गरिरहेको हुन्छ वर्षेनी, वर्षभरिमा। किन आत्महत्या गरेका भने उनीहरूको आत्मा धेरै कमजोर भयो। म बाँचेर के काम, उनीहरू समस्यालाई मनन गर्ने, उनीहरूको आत्मा कमजोर भयो, उनीहरूले आशा देखेनन्, शान्ति पाएनन्, आनन्द पाएनन्। किनभने शान्ति र आनन्द त येशूबाट मात्रै त पाउँछ नि। अन्त खोजे, रक्सी ट्राई गरे होलान्, अँ दिएन रक्सीले, यसले हुँदैन रहेछ, फेरि खाउँ फेरि खाउँ फेरि खाउँ, अँ हुँदैन रहेछ। यो जबसम्म लाग्छ रन न न न लाग्छ नि रक्सी, तबसम्म मात्रै हो, फेरि चाहियो फेरि चाहियो। त्यो भएर खाएको खाइ खाएको खाइ खाएको खाइ गर्नुपर्छ नि। तर यीशुले दिएको शान्ति रहिरहन्छ रहिरहन्छ रहिरहन्छ। आमेन। त्यही भएर येशूले भन्नुभयो, जसले मैले दिएको पानी पिउँछ त्यो तिर्ख्याउने छैन, तर संसारको पानीले हामी के। त्यस कारणले सबैले भन्नुहोस्, प्रभु मलाई अनन्त जीवन भन्नुहोस्, पवित्र आत्मा, वचन, बाइबलका रहस्यका कुरा मलाई बताउनुहोस्। अब बाइबलमा पवित्र आत्माको कुरा गरिएको छ। अब आज हामी पवित्र आत्माले भरिनुहोस् र विजयको जीवन जिउनुहोस्। हरुवा, लुते, चिन्तित, डिप्रेसन, एप्रेसन, मेप्रेसन यस्ता कुनै अधर्मी जीवन, रोग पाल्ने होइन, कोर्राको चोरले निको भए भन्ने विजय जीवन। यशैया 54 भन्छ, के भन्छ? ए बाँझी स्त्री करा, आनन्दले करा, हा हा गर भन्छ। किन? अब बाँझी स्त्रीका सन्तान विवाहित स्त्रीका सन्तानभन्दा ज्यादा हुनेछन् भनेको छ। सबैले भन्नुहोस्, बाँझी स्त्रीका सन्तान विवाहित स्त्रीका भन्दा ज्यादा हुनेछ। त्यो भनेको के हो भने तपाईँको खल्ती बाँझो होला। अब भन्नु यी हुनेवाला भन्दा म नहुनेको अब धेरै हुनेवाला छ येशूको नाम। तर के गर्ने? आनन्दित हुनुहोस्, आनन्दित हुनुहोस्।
शान्तिले भरिने, नाच्ने भर्ने वचनले आत्माले भरिनुहोस्, अनि तपाईँको सबै आशिषहरू प्रशस्तै हुनेछ। केही कुरामा कसैसँग तपाईँ कमी हुनुहुने छैन। आमेन। तपाईँ शिरटुप्पो फलवन्त हो, तपाईँको परिचय त्यही हो, बाइबलले जे भन्छ त्यही हो। तपाईँ राजाको सन्तान हो, अरूले जेसुकै भन्नुहोस्, पृथ्वीको मालिकै हो तपाईँ। येशूले भन्नुभयो स्वर्ग पृथ्वीको मालिक म हुँ, पृथ्वी तिम्रो जिम्मा। भजन सङ्ग्रह 115:16, उत्पत्ति 1मा फल्दै जा, त यो पृथ्वीलाई आफ्नो कब्जामा पार्दै जा भन्नुभएको छ। हामी त्यो व्यक्ति हौँ। त्यो सानो चिनो के खाउँला होइन, खानेको त सोच्दा पनि नसोच, चामल सके किन्नु, टेन्सन चाहिँ नगर्नु भनेको क्या। के खाने होला, अब भोलि के खाने, मेरो छोराछोरीले के खाने, यो खानेपिनेको कुरा गऱ्यो भने तपाईँ स्वर्गको मान्छे होइन। येशूले भन्नुभयो नचिन्ता नगर, भँगेरालाई हेर, चरालाई हेर, अनि यसो हेर्नु न बाहिरतिर गएर कसरी खान्छ होला यिनीहरूले। पिताले खुवाएको, तपाईँका पिताले, उनीहरूका पिता होइन। चराहरूका पिता भन्नु भएन उहाँले, म चराहरूको जनावरको पिता भन्नु भएन। जति पनि मान्छे भोको मर्छ नि, मान्छे मर्छ के, चराहरू मर्दैनन्। किनभने उनीहरू चाहिँ मान्छेले चाहिँ धन्यवादी छैनन्, पापै पाप, पापै पाप। त्यसले गर्दाखेरि ल कुरा यता आउनुहोस् ल, सबले भन्नुहोस् पवित्र आत्माले भरिय। अब मसँग केही क्वेसन छन्। प्रेरितको पुस्तक 19:2 यहाँ हेऱ्यौँ भने पावलले एफिससका मण्डलीमा गएर पहिलोचोटि भेट गर्दै गर्दाखेरि एउटा क्वेसन सोधे। के भने भने विश्वास गर्यौ, के तिमीले पवित्र आत्मा पायौ? पावलले एफिससका विश्वासीलाई भने, कहाँ आएर? एफिससमा आएर विश्वास गर्यौ, गर्न त गर्यौ, के पवित्र आत्माले पायौ, भरियौ? अर्को क्वेसन के छ? एकछिन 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 एकछिन। तपाईँले पवित्र आत्मा र आगोको बप्तिस्मा, येशूले भन्नुभयो, यूहन्नाले के भन्यो भने म त तिमीलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछि जो आउँदै हुनुहुन्छ उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। सबैलाई, सबैलाई आगोले। सबैले भन्नुहोस्, म पछि आउनेले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यस कारणले सबै विश्वासीले पवित्र आत्मा र आगोले भरिनु जरुरी छ। के शक्तिशाली येशू पाइसकेपछि, पवित्र आत्मा भित्र भइसकेपछि हामी चाहिँ अबदेखि नर्मल साधारण व्यक्ति होइनौँ। अब यहाँ भन्छ, के तिमीले आगोको बप्तिस्मा पायौ? के तिमीले पवित्र आत्मा पायौ? अर्को क्वेसन छ तेस्रोमा, कुन हो? के तपाईँको जीवनमा बाइबलले भन्छ यूहन्नाको पुस्तक 7 अध्यायको 37, 38, 39 जसले विश्वास गर्छ त्यसको अन्तस्करणमा जिउँदो पानीका खोला बग्नेछन्, जिउँदो पवित्र आत्माको शक्ति बग्नेछ। अनि के तपाईँको जीवनमा जिउँदो पानीको खोला बग्यो? मेरो क्वेसन यो, त्यहाँ त बाइबलमा मात्रै बगेर भन, अहिले बग्न पर्यो क्या हामी सबैले भन्नुहोस्, अहिले बग्न पर्यो। आशिषको मूल तपाईँ हुन पर्यो। पवित्र आत्माको शान्तिको नदी, आनन्दको नदी, आशिषको नदी हो रे बादशाह। पवित्र आत्माको नदी के बग्यो? जिउँदो खोला। अब सबैले भन्नुहोस्, बग्या छैन भने आजबाट बग्छ यीशुको नाममा। नजिकको साथीलाई भन्नुहोस्, यो जिउँदो पानीको खोला हृदयमा बग्या छ कि छैन? भरिनु पर्यो क्या। आमेन। अर्को एक क्वेसन गरेको छु अहिले यहाँ छ, परमेश्वर यूहन्ना 3 अध्यायमा भन्नुहुन्छ परमेश्वर बिना नाप पवित्र आत्मा दिनुहुन्छ। यति धेरै दिन चाहनुहुन्छ, यति धेरै, त्यो नापै छैन के। उहाँ यति तपाईँलाई भर्न चाहनुहुन्छ, विजयको जीवन दिन चाहनुहुन्छ, बिना नाप तपाईँलाई भर्न चाहनुहुन्छ। कोही पनि त्यो सुक्खा, त्यो उजाड भूमिको पोथ्रो जस्तो होइन, हराभरा विश्वासी, पवित्र आत्माले भरिएको विश्वासी। जो भरिँदैन नि त्यसको जीवनमा भूतहरू लाग्ने, चिसो चुलोमा हो के, जुन घरमा मान्छे बस्दैन त्यहीँ मुसाले राज्य गर्छन्। म अफिसमा नआएको एक हप्ता भएछ, मुसाले सोफा खाइदियो, हेपेको त्यसले, आएको छैनन् के भयो त भनेर मजाले काटेर बसेछ। माथि प्रार्थनाको टावरमा हामी बेला बेलामा यो एक महिना अगाडि ट्रेनिङ भयो, हामी एक महिना जान पाएनौँ, पुरा मुसाहरूले त बिस्तारामा आएर सुसु गर्दैछ है, रजाइ गर्ने। जो चिसो छ त्यही चिसो चुलोमा झिँगाहरू भन्किने, जहाँ मान्छे छैन त्यही पिसाब फेर्ने कसले? मुसाहरू आएर, बिरालाहरू आएर, स्यालहरू आएर। किन? तपाईँ पवित्र आत्माले भरिनु भएन, तपाईँभित्र पवित्र आत्माको शक्तिशाली बास भएन भने तपाईँलाई भूतहरूले हेप्ने कुरा हुन्छ। सबैले भन्नुहोस्, भूतले हेप्न पाइन्छ यहाँ? भूतले हेप्ने, रोगले हेप्ने, यो मन्दिरलाई के कति हेपेको हो क्या? हेप्ने पनि त सीमा हुन्छ नि। तर किनभने तपाईँले त्यो बिना ना पवित्र आत्माले तपाईँ भरिनु भएन, तपाईँ भरिनु पऱ्यो क्या। नजिकको साथीलाई भन्नुहोस्, चिसो चुलोमाथि झिँगा भन्किन्छ हजुर, भरिन पर्यो। अब अर्को क्वेसन के छ? पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्छ प्रेरित 1:8। के तपाईँले शक्ति पाउनुभयो? अब आज पाउनु पर्ला त्यसो भए। त्यस कारणले म त आज तपाईँलाई यही भन्न चाहन्छु, तपाईँ त्यसै घर नजानुहोस्, तपाईँ पवित्र आत्माले भरिएर जिउँदो पानीको नदी बगाएर, बिना ना पवित्र आत्माले प्राप्त गरेर अनि आशिष एउटा शान्तिको नदी तपाईँले बगाउनुहोस्। आमेन। के त यो शक्ति? त्यस कारणले आउनुहोस्, हामी केही पदहरू खोल्दै हामी चाहिँ अगाडि बढौँ। आमेन। अब पहिलो कुरा, पवित्र आत्माको भरपुरी र पवित्र आत्माको शक्ति, पवित्र आत्माको दान वरदान सबै फ्री हो। येशूले मूल्य चुकाइदिएको कारणले तपाईँले केही पनि गर्नु पर्दैन, मात्र विश्वास गर्ने, ग्रहण गर्ने। सबैले भन्नुहोस्, यो त फ्री रहेछ। फ्री हो भने किन नलिने? येशूले मूल्य चुकाउनु भएको छ। पुरानो करारमा कोही कोही माथि आउँथे, तिनीहरूलाई त ओहो हामी माथि आइदिए जस्तो लाग्थ्यो धेरैलाई, तर अहिले त सबै माथि आउन चाहनुहुन्छ। तपाईँ जति भरिन चाहनुहुन्छ त्यहाँभन्दा बढी उहाँ तपाईँले भरिएको चाहनुहुन्छ। आमेन। त्यस कारणले हामी चाहिँ अगाडि बढौँ। त्यस कारण मसँग एउटा पद खोल्नुहोस्, हेर्नुहोस् तपाईँले लुकाको 11:13 पद खोल्नुहोस्। त्यसपछि हामी चाहिँ लुका 11:13 के भन्छ? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने, उहाँसँग माग्नेलाई हेर्नुहोस् है, भने तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेलाई कति बढी गरेर पवित्र आत्मा दिनुहोला। मागेपछि पाइने रहेछ। त्यसो भए किन हामी नभरिने, किन नमाग्ने, किन शक्तिशाली विश्वासी नहुने, हामी किन ल्याङफ्याङ मात्रै जिउने, किन आशिषित जीवन नजिउने त? अनि उहाँ बस्ने मन्दिर त्यसै आशिषित हुन्छ। बाइबलले भन्छ योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो, त्यहाँ तिनको उन्नति भयो। तपाईँसँग रियल पवित्र आत्मा साँच्चै बोक्नुभयो भने उहाँ बस्ने मन्दिरमा उहाँले सबै कुरा तपाईँलाई ठिक गर्नुहुनेछ। आमेन। सबैले भन्नुहोस्, म पवित्र आत्माको मन्दिर हुँ। मेरो पिताले मलाई कति बढी गरेर सित्तैमा पवित्र आत्माले भर्न चाहनुहुन्छ। यो उहाँको इच्छा हो, यो उहाँको चाहना हो। आफ्ना छोराछोरीहरू पवित्र आत्माले भरिउन्। अनि त्यो भरिसकेपछि उनीहरूले पवित्र आत्माको मन्दिर भएपछि यो शरीर पूर्ण रूपमा येशूको हुन्छ। जब हामी भरिन्छौँ, हामीले हात राख्दा फरक पर्छ, मान्छे निको हुन थाल्छ, अशान्ति डिप्रेसन हट्न थाल्छ। जब पवित्र आत्माले भरिएर कोही माथि, चाहे सुसाइड गर्न लागेको होस्, चाहे बिरामी होस्, चाहे मर्न लागेको होस्, कोही माथि हात राख्यौँ भने काम हुन्छ क्या। तर नभरिएकोले हात राख्दा केही हुँदैन। तालपाले उल्टा त्यताको भूत यता लागेर अझ उल्टा। अस्ति एकजना त्यही भयो, भूत धपाउनु गएको उल्टा आएछ अरे। पास्टर मलाई त उल्टा आयो भनेर फोन आयो। यो वर्ष बाइ the way हामीले 6000 जनालाई प्रार्थना गऱ्यौँ। कतिलाई? 6000, 3000 फोनमा, 3000 मेसेन्जरमा। हरेक दिन मेसेन्जर 5 देखि 15वटा म्यासेज आइरहेको हुन्छ, प्रार्थना गरिदेऊ भन्ने मात्रै। 6000लाई प्रार्थना गऱ्यौँ। अनि एउटा प्रार्थना त्यो पनि हो, भूत जति म माथि आउनु थाल्यो भनेर है। अनि किन रहेछ त भन्दा उनीहरू आफू नभरिएर त्यसै सिपालु पल्टेर गएको भूत धपाउन। पवित्र आत्माले भरिएर भूत धपाउन जाने हो नि त। के येशूले के भन्नुभयो? प्रेरित 1:8 जानुहोस् त। प्रेरित 1:8 हुन्छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। के पाउनेछौ? सबैले भन्नुहोस्, पवित्र आत्मा आएपछि शक्ति पाइन्छ। सबैले भन्नुहोस्, त्यसपछि भूतहरूले त्यहाँ छुने, नजिक आउने कुनै अधिकार हुँदैन। आमेन। अब पवित्र आत्मा तपाईँको आत्मामा बस्नुहुन्छ। अब शरीर पनि तपाईँले वचनमा लाउने, अनुशासित राख्ने है। मोबाइललाई अलि टाढा राख्ने, बाइबललाई नजिक, मोबाइल टाढा, नराम्रा साथी टाढा, चर्च आत्मिक साथी नजिक, त्यसरी आत्मिक भइन्छ नि त। आमेन। त्यही हो। अनि भन्छ पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। शक्ति पाइसकेपछि के हुन्छ? अनि तिमीहरू यरूशलेम, सारा यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। त्यो शक्ति आइसकेपछि अनि भूतहरूले तपाईँलाई त्यति साह्रो छुन सक्दैनन्। अनि तपाईँ त्यही भएर येशूले भन्नुभयो पवित्र आत्माको शक्ति नपाएसम्म कहीँ नजाऊ भनेर प्रेरित 1:4 र 5 बताइएको छ। तपाईँ सबैले 4 र 5 छ भने हेरिदिउँ। सबैले भन्नुहोस्, शक्ति नपाएसम्म केही नगर। केही गरे पनि हुनेवाला केही छैन। अस्ति हामीले मकै रोपे जस्तै हो, माथि डाँडामा हामीले मकै रोप्यौँ, तर के भयो, गोड्न पनि गयौँ, मकै मजाले लाग्यो, अनि लाखो आएर खाइदिएछ, अनि पछि फल खान गएको त छैन, व्यर्थै भयो। सबैले भन्नुहोस्, व्यर्थै भयो। पवित्र आत्मा बिना गरिएको काम सबै व्यर्थ हुन्छ, डामाडोल हुन्छ। सबैले भन्नुहोस्, पवित्र आत्मा बिनाको काम डाँडामा मकै रोपे जस्तै लाखो आएर खाइदिन्छ, कामै छैन। तपाईँले गरेको केही काम छ, तर पवित्र आत्माले भरिएर केही गर्नुभयो भने त्यो चाहिँ अनन्तसम्म रहिरहन्छ, त्यो चाहिँ फलदायी हुन्छ। त्यसकारणले त्यो मरियम जस्तो हुनुहोस्, उहाँको पाउमा परेर पवित्र आत्मा र वचनले भरिएको जीवन बनाउनुहोस्। दिमाग राम्रो बनाऊ, वचनले भर। खालि भाँडा र खाने के पिउने के, वचन नसुनिकन के भाँडा बजाउने के गर्ने गऱ्यो भने लास्टमा वचन भएन भने सबैले भन्नुहोस्, वचन नभरिएको दिमाग डेन्जर रहेछ। भनेपछि वचन र आत्माले भरिनु भएन भने शैतानको लागि तपाईँ सजिलो मान्छे हो। कुनै दिन चाहिँ तपाईँको टुप्पी रिँगाएर खोलामा फाल्न सक्छ या तपाईँको जीवनमा हानि गर्न सक्छ। तर पवित्र आत्माले भरिएको, वचनले भरिएको, यीशुले भरिएको, यीशु धारण गरेको मान्छेलाई त्यसले छुन सक्दैन। आमेन। सबैले भन्नुहोस् आमेन। नजिकको साथीलाई भन्नुहोस्, हृदयमा वचन कति छ? वचन छैन भने तपाईँ डेन्जरस हो है। आमामा, जो वचन हुँदैन नि त्यो लोभमा पनि बढेकै, पापमा पनि बढेकै है, जेमा पनि बढ्छ। सो वचनले भरियो, आत्माले भरियो, अनि तपाईँ विजयको जीवन मजाले जिउन सक्नुहुन्छ। वचन नभएको, पवित्र आत्माको भरपुरी नभएको विश्वासी डेन्जर हो, शैतानको लागि मायालु हो। हाम्रो राम्रै मान्छेहरू त्यहाँ छन् भनेर खुसी होला फेरि। त्यही भएर मैले आज पवित्र आत्माले भरियो भनेको, एकजना पनि नभरी नजाओस्, एकजना पनि नभरी नजाओस्। किनभने त्यो दुष्टलाई हाँस्ने मौका नदियो। मेरा मान्छे त्यहाँ छन्, नामदारी त्यहाँ छन्, तिनीहरूलाई चलाउनुपर्छ, यता र उति गर्नुपर्छ भने त्यसले त्यसका योजनाहरू डाममा डोल बनाऊ येशूको नाममा। आमेन। त्यस कारणले तपाईँ मनतातो नहुनुहोस्। एउटा खुट्टा यता, एउटा खुट्टा यता, जे पनि गरिहाल्ने, जे पनि खाइहाल्ने, खै हाल्नु त्यस्तो गऱ्यो भन्ने, खैनी च्यापेको छ है, आच्छा कसले हाल्दैछ अरे यस्तो अरे, कसले है अस्ति पास्टर त्यस्तो खाइरह्यो अरे क्या, पास्टर बाबु कसले भन्दैछ तपाईँको यहाँ ठुलो छ त के भएको भनेर, यस्तो के रहेछ त भनेर, आच्छा कसले हालिदिएको अरे, त्यस्तो कसले हालिदिएको होइन, त्यस्तो होइन नि त, हँ छ्या अरे त्यस्तो नि, अनि यस्तो यस्तो गरेपछि त्यस्तो होइन, त्यस्तो होइन। सबैले भन्नुहोस्, दुईटा डुङ्गामा खुट्टा नहाल। अब त्यही भएर सबैजना भरि नै पर्छ। मेरो इच्छा यही हो कि तपाईँ भित्रपट्टि शक्तिशाली होस् क्या। एफिसी 3 अध्यायले भन्छ, भित्र शक्तिशाली मान्छेहरू बाहिर त त्यसै शक्तिशाली हुन्छ, कसले के गर्न सक्छ? भित्र शक्तिशाली, भित्र लुतेछ भने बाहिर जति मान्छे जे भयो नि त्यस्तो, भित्र शक्तिशाली। सबैले भन्नुहोस्, भित्री मनुष्यमा शक्तिशाली हौ। दिनदिनै अन्य भाषामा प्रार्थना गर, आत्मिक बन, स्वर्गका कुराहरूले भरिय। आमेन। भित्र शक्तिशाली भने कसले के गर्ने? Hallelujah, you will be victorious. विजयको मान्छे हो। समस्या त्यस्ता समस्यालाई तपाईँ त्यस्ता समस्या केही कुराले तपाईँलाई निराशा बनाउन सक्दैन। समस्या नभएको मान्छे छैन। मैले भने त हिजो मेरो गाडी फसेर 2 दिन भयो, माथि एक ठाउँमा जङ्गलमा छ गाडी फसेर। तर गाडी फसोस् कि पैसा फसोस् कि मान्छे फसोस् कि मेरो शान्ति जस्ताको तस्तो। अह बाइबलले भन्छ जब आपद विपद आयो जब खुसी हौ भन्छ। म त नाच्नुपर्ने मान्छे, त मलाई निराश हुन बनाउनु खोज्छस् हँ भनेर अनि मोबाइलमा गीत लाएर हुन्छ कि यहाँ डेक लाएर हुन्छ कि नाच्न सुरु गरिहाल्नुपर्छ।
बाइबलले भन्छ जो आनन्दित हुन्छ उसको इच्छा परमेश्वर पुरा गर्नुहुन्छ। डिप्रेसनमा गएर इच्छा पुरा हुँदैन, शैतानको इच्छा पुरा हुन्छ। जो निराश हुन्छ त्यसलाई शैतानले चाहिँ इच्छा पुरा गर्छ। सो अब प्रेरित 10 अध्यायको 44 देखि 47 हामी पढौँ। अनि यहाँ भन्छ पत्रुस बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो भन्छ। सबैले भन्नुहोस्, वचन सुन्ने माथि सबैमाथि ओर्लनु भयो। भन्छ पवित्र आत्मा यति आतुर हुनुहुन्छ कि सबै मेरा छोराछोरी भरिउन् भन्ने चाहना हो। सबैमाथि ओर्लनु भयो भन्छ। को को गरे? वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो भन्छ। त्यो भनेको के हो? आज पनि त्यही पवित्र आत्मा सबैजनाले भरिएको चाहनुहुन्छ। अब सुन्नुहोस्, 45 ले भन्छ अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर पत्रुसको साथमा आउने यहुदीहरू विश्वासीहरू आश्चर्यचकित भए। सबैले भन्नुहोस्, अन्य जातिहरूमाथि पनि खन्याइयो छ। भनेपछि त्यो दिनसम्म उनीहरूले ग्रहण गरेका थिएनन्, बप्तिस्मा पनि लिएका। सबैले भन्नुहोस्, अन्य जाति त्यस्तो माथि पनि पवित्र आत्मा आउनु भएछ। अनि 47 45 46 ले के भन्छ? किनकि ती अन्य जातिहरूले पनि अन्य भाषामा बोलेका अनि परमेश्वरको प्रशंसा गरिरहेका पवित्र आत्मा पाउने यी मानिसहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? कसले मनाइ गर्न सक्छ भरिनलाई? अब हेर्नुहोस्, अन्य जातिले त पाए भने परमेश्वरका छोराछोरी कति बढी पाउनु पर्ला। सबैले भन्नुहोस्, अन्य जाति भरिए। के बोल्दो रहेछ त यो पत्रुस नामक मान्छे भनेर वचन सुन्न आएका अन्य जातिहरू पवित्र आत्माले भरिए भने अहिले उहाँका छोराछोरी कति बढी भरिनु पर्ला। सबैले भन्नु, नजिकको साथीलाई कोट्याएर भन्नुहोस्, तपाईँ त सन्तान हो नि त, तपाईँ झन् पवित्र आत्माको शक्तिले भरिनुपर्छ। तपाईँ विजयको जीवन जिउनलाई पवित्र आत्मा चाहिन्छ। हेर्नुहोस् त, वचन बोल्दा बोल्दै भरिए। हो रे डाबास्या, वचन बोल्दा बोल्दै भरिए, वचन बोल्दा बोल्दै ओर्लिनु भयो। त्यस कारणले पवित्र आत्मा त नमागेका छन्, न उपवास बसे। कोही कोही बस्छ 3 दिन उपवास बसौँ पवित्र आत्मा आउनुहुन्छ अरे। अह, वचन बोल्दा बोल्दै त आउनुभयो भने आजै मात्र एउटा काम सित्तै हो, ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्। मुक्ति ग्रहण गरे जस्तै पवित्र आत्माको भरपुरी ग्रहण गर्नुहोस्। कोही पनि खाली नजानुहोस्, सबै अन्य भाषा बोल्नुहोस्, सबै अगमबाणी गर्नुहोस्, सबै शान्तिले भरिनुहोस्, सबै आनन्दले भरिनुहोस्, सबैजना स्वर्गका भरिपूर्ण पूर्ण आशिषले भरिनुहोस्। तपाईँको जीवन साह्रो साह्रो राम्रो हुनेछ। त्यही भएर कोरिन्थीको पुस्तकले भन्छ 2 अध्याय, पहिलो कोरिन्थी 2:7 हेऱ्यौँ भने युगदेखि पुस्तौँ पुस्तादेखि लुकाएका आशिषहरू उहाँले प्रकट गर्नुहुनेछ। आमेन। ती आशिषहरू हाम्रो लागि धेरै पहिलादेखि तयार गरेका आशिषहरू अनि पवित्र आत्माले आँखाले नदेखेका, कानले नसुनेका आशिषहरू पवित्र आत्माले देखाउनुहुन्छ। आमेन। त्यस कारणले गर्दा तपाईँ र म भरिएको परमेश्वर चाहनुहुन्छ। नजिकको साथीलाई भन्नुहोस्, के छ त विचार? उस्तै हुने कि अलि विजयको जीवन जिउने? उहाँ आतुर हुनुहुन्छ, उहाँ तपाईँमाथि आउन चाहनुहुन्छ, तपाईँको शरीरलाई चलाउन चाहनुहुन्छ, तपाईँका हात, तपाईँको बोली, तपाईँको आँखा, तपाईँको कान, तपाईँको खुट्टा अनि सबै चलाएर उहाँ महिमित हुन चाहनुहुन्छ। येशूको लागि साँच्चै आफ्ना छोराछोरी यहाँ स्वर्गका मान्छेहरू यहाँ छन् भन्ने होस् क्या। हो रे बादशाह, स्वर्गका मान्छे यहाँ छन् भन्ने होस्। अनि यो चाहिँ एउटा तरिका हो, बोल्दा बोल्दै पनि पवित्र आत्मा आउन सक्नुहुन्छ भने अर्को तरिका हात राख्दा पनि हुन्छ। सबैले भन्नुहोस्, हात राख्दा पनि पवित्र आत्मा आउनुहुँदो रहेछ। प्रेरित 8 अध्यायमा, यहाँ 8:14 भन्छ, सामरिया 14देखि तल सर ल, सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले, यरूशलेमका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए? कहाँ? सामरियामा पठाए। कसलाई? पत्रुसलाई। कसलाई? यूहन्नालाई। अनि उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा भएको थियो, आत्माको बप्तिस्मा भएको थिएन।
अनि त्यसपछि उनीहरूले आफूमाथि हात राख्दा, उनीहरूले आफ्नो हात राख्दा, तिनीहरूले हात राखेर तिनीहरूले पवित्र आत्मा पाए। आमेन। सबैले भन्नुहोस्, प्रेरितहरूले हात राखे, सामरियाका विश्वासीहरूले पवित्र आत्मा पाए। भनेपछि परमेश्वरको आत्माले भरिएको मान्छेले हात राख्दा आत्मा भरिँदो रहेछ। आमेन। अर्को तरिका, एउटा बोल्दा बोल्दा उहाँ आफै आउन नि सक्नुहुन्छ पहिलो, दोस्रो हात राख्दा पनि आउन सक्नुहुन्छ तपाईँमाथि। आमेन। यस्ता घटना थुप्रै छन्। पावललाई पनि हननियाले हात राखे है, अनि प्रार्थना गर्दै गर्दा प्रेरित 2 अध्यायमा हेऱ्यौँ भने प्रार्थना गर्दै गर्दा के भयो? पवित्र आत्मा ओर्लिनु भयो सबैमाथि, अनि सबैजना भरिएका थिए। त्यसकारण तपाईँ र म भरियौँ। यो हरुवा जीवन, त्यो चिन्तित जीवन, दुखी जीवन होइन, विजयको जीवन। को माथि विजय? शैतानमाथि विजय होस् या तपाईँ रोगमाथि विजय होस् या संसारका समस्यामाथि विजय होस् या असल गवाही बन्नलाई, सुसमाचारको लागि, उहाँको आत्माको गवाही बन्नको लागि मानिसहरूलाई तपाईँले चङ्गाई गर्नलाई कोही वक्त चाहिँदैन। तपाईँले पास्टर बाबुलाई कल गर्नु पर्दैन। यदि आज भरिनु भयो भने, पास्टर बाबु यहाँ भूत लागेको मान्छे भेला पऱ्यो भने, ए तिमी आफै धपाउ, त्यो साह्रो कमजोर भूत हो त्यो। आमेन। त्यस्ता भूत जा रेडाबा काराबा। तर तपाईँ एउटा कुरा दिनदिनै रिचार्ज गर्नुपर्छ ल। तपाईँले शरीरको लागि दिनदिनै क्यार्नुपर्छ। बिहान म अलिकति बोल्नुपर्छ, आज बल चाहिन्छ भनेर मलाई बिहान अलिकति दुध, अलिकति रोटी र अलिकति मुस्ताङको स्याउ ल्याइदिए, त्यो भएर अहिले फुर्तिलो भएको छु। यो चाहिँ शरीरको लागि हो, तर आत्माको लागि दिनदिनै पवित्र आत्मामा अन्य भाषामा प्रार्थना गर्नुपर्छ। दोस्रो, वचनको भोजन अलिकति खानुपर्छ। सबैले भन्नुहोस्, वचन 1-2 अध्याय दिनमा पढ्नै पर्छ। सबैले भन्नुहोस्, पढ्नै पर्छ। अनि अन्य भाषामा प्रार्थना गर्नै पर्छ। त्यसपछि आओस् त तपाईँहरूको कुन चाहिँ भूत आउँदो रहेछ त्यहाँ, रेडा बाबा शाखा। अनि ती भूतहरूले त तपाईँलाई चिनिहाल्छ नि, ओहो सोचन सर आउनु भएको रहेछ, जान्छु अहिले म भनेर गइहाल्छ। तर तपाईँ चाहिँ खालि खाने खाने, शरीरमा खाने, चारचोटि खाने, आत्मामा नखाने हो भने तपाईँको आत्मा धेरै कमजोर हुन्छ। अनि आत्मामा कमजोर अनि शरीरमा बल लाएर त्यो जिगेटो तानेर पनि हुँदैन। भूतलाई चाहिँ ओए ओए, कोही कोही भूत तान्ने पुरा लखेटिरहेको छ। बलले होइन के भूत दबाउने, आत्माको शक्तिले। सबैले भन्नुहोस्, बलले होइन। कोही कोही क्या चाहिँ पुरा तानिरहेको हुन्छ त्यसरी, अनि कोही कोही घाँटी उठाइरहेको हुन्छन्, कोही कोही क्यारेर हुन्छन्, बाइबलले ठटाइरहेको हुन्छन्। त्यसरी होइन। अभिषेक, सबैले भन्नुहोस्, अभिषेकमा बढ। अब अभिषेकमा बढ्ने भनेको के भने, मैले भने आत्मामा बढ्ने क्या एकदमै। अन्य भाषा दैनिक होस्, अनि अर्को के दैनिक होस्? वचन दैनिक होस्। त्यसपछि मौका पाएपछि भूत धपाउने, सुसमाचार सुनाउने, उत्साह दिने। त्यो उत्साह दिँदाखेरि पनि तपाईँद्वारा तपाईँको बोलीमा येशूको शक्ति र येशूको बोली हुन्छ, अनि मान्छेहरूलाई प्रभाव पर्छ, मान्छेको जीवनमा काम हुन्छ क्या। आमेन। तपाईँले बोल्दा उनीहरूको हृदय छैन भने तपाईँ पानीमा बालुमा पानी हाले जस्तो नहोस् क्या। आमेन। त्यही भएर यहाँ पनि त्यही भन्छ, पावललाई हननियाले हात राखे अनि पावल के भए? पवित्र आत्माले भरिए। अनि त्यहाँ थुप्रै उपायहरू छन्, थुप्रै उपाय छन्। अनि आजबाट तपाईँ, म एउटा दुईवटा पद अझै पढ्न चाहन्छु ताकि तपाईँलाई चाहिँ अझै हामी प्रार्थनामा समय बिताउँ। आज कोही पनि नजानुहोस्, हुन्छ? आज प्रभु भोज लास्ट गरौँला, तर आज हामी अलिकति भरियौँ सबैजना। अनि भरिएको छ भने अझ बढी भरियौँ। चिसो मान्छे नबनाऊ, कमजोर नबनाऊ, आत्माको अजान पनि नबसाउँ। म तपाईँलाई धेरै है, एफिसीको पुस्तकले भन्छ, एफिसी 5 को कति 18 भन्छ, जाँडले नमात्य तर पवित्र आत्माले भरपुर हुँदै जाओ। सबैले भन्नुहोस्, आत्माले भरिँदै जाओ। नजिकको साथीलाई भन्नुहोस्, भरिँदै जाओ, भरिँदै जाओ। भनेको के हो? जस्तै गाग्रीमा पानी हाल्दाखेरि भरिँदै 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 आउँछ नि, भरेपछि ओभरफ्लो हुन्छ। त्यसै भरिँदै हामी पनि भरिँदै जाने हो। त्यहाँ त्यही भन्छ, भरिँदै जाओ। रोमी 12 अध्यायको 11 के भन्छ है? पवित्र आत्माले भरिपूर्ण हौ भन्छ। एफिसी 6:18, रोमी 12:11 भन्छ पवित्र आत्मामा प्रज्वलित हौ, पवित्र आत्मामा प्रज्वलित हौ। रोमी 12:11 त्यही भन्छ।
वाह, सबैले भन्नुहोस्, पवित्र आत्माले प्रज्वलित हौ, पवित्र आत्माले भरिँदै जाऊ। यदि अन्य जातिले त पाए भने तपाईँ कति बढी पाउनु होला। आमेन। अनि अर्को छ पहिलो थेसलोनिकी 5:19 भन्छ, पवित्र आत्मालाई ननिभाओ भन्छ। पवित्र आत्मालाई सबैले भन्नुहोस्, पवित्र आत्मालाई ननिभाओ। त्यो भने के हो? तपाईँले निभ्ने भनेको बत्ती निभे जस्तै, अब म एकचोटि शारीरिक हुन्छु, अब एकछिन म पाप गर्छु, अब म प्रार्थना गर्दिनँ, म सेलाउँछु, म चर्च जान्न, म आफ्नै पारामा चल्छु, म आज्ञाकारी हुँदिनँ, मेरा कानलाई म बाक्ला बनाउँछु भनेर निर्णय नराम्रो गर्नुभयो भने के हुने रहेछ? तपाईँ आत्मा निप्न सक्छ। त्यो शक्तिशाली त विश्वासी नहुन सक्छ। आज सबै विश्वासी शक्तिशाली छन् त? छैनन्। आत्मालाई ननिभाउनुहोस्। सबैले भन्नुहोस्, पवित्र आत्मालाई ननिभाओ। कसरी निम्नु हुँदो रहेछ त भने, जब शरीरका कुराहरू हामी गर्दै गयौँ, आत्मामा ध्यान दिएनौँ, आत्मालाई प्रोत्साहन दिएनौँ है। अनि अर्को ठाउँ भन्छ पवित्र आत्मालाई दुखी नतुल्याऊ पनि भन्छ। एफिसी 4:29 30मा पवित्र आत्मालाई दुखी नतुल्याऊ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ व्यक्ति हुनुहुन्छ, अनि उहाँ चाहिँ के हुनुहुन्छ? यदि तपाईँले लापरवाहीको जीवन जिउनु भयो भने, उहाँ कुवाक्य बोल्नुभयो भने उहाँ दुखी हुनुहुन्छ। जसले तपाईँलाई शक्ति दिने, जसले तपाईँलाई आशिष दिने, जो तपाईँको सहयोगी, जो तपाईँलाई एकदमै तपाईँको जीवनलाई अलौकिक बनाउनुहुन्छ, उहाँको एउटा काम हो सिकाउने, उहाँको अर्को काम हो तपाईँलाई चाहिँ कमजोर अवस्थामा सहायता गर्ने, कसरी प्रार्थना गर्नुपर्ने नजान्दा प्रार्थना गर्न सिकाउने, रहस्य देखाउने, भविष्य तपाईँको राम्रो देखाउने, अचम्मै प्रकारको विश्वासी बनाउने उहाँको काम हो। तर तपाईँले उहाँलाई दुखी बनाउने, निभाउने काम चाहिँ गर्नु हुँदैन। आमेन। यूहन्ना 7:37-38मा भने चाहिँ तपाईँको जीवनमा पवित्र आत्माको नदी बगेको होस्। यूहन्ना 7 अध्यायको 37मा यसरी लेखेको छ, चाडको पछिल्लो दिन उहाँ प्रमुख दिन अर्थात् प्रमुख दिन उभिएर येशूले उच्च स्वरमा भन्नुभयो, कोही तिर्खायो भने म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। सबैले भन्नुहोस्, त्यसको अन्तस्करणबाट, भित्री मनुष्यबाट, आत्माबाट जिउँदो पानीका खोलाहरू बग्नेछन्। यदि तपाईँ तिर्खाउनु भएको छ भने अब भोकाउनुहोस्। त्यही भएर हामी तृष्णा देऊ भनेर गीत गाउँछौँ। मलाई त्यो तपाईँको भोक दिनुहोस्। धेरै मान्छे हेर्नुहोस् है, भोक कति तिर्खा लाग्छ, शरीरमा मात्रै तिर्खाउन जानेको छ, आत्मामा त तिर्खाउनै जानेको छैन के उनीहरू। भोकै लाग्दैन, मरेको पो हो कि, मरेको मान्छेलाई भोक लाग्दैन। त्यस कारणले आतुरी गर्नुपर्छ क्या हामी आत्माको लागि पनि। आमेन। सबैले भन्नुहोस्, यदि कोही तिर्खायो भने आओस्। भनेपछि पहिला तिर्खाउनु पर्यो, दोस्रो कुरो पिउनु पर्यो, तेस्रो कुरो जीवनबाट, अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। आमेन। जिउँदो पानीका खोलाहरू। यीशु, सबैले भन्नुहोस्, यीशु प्रभु, जिउँदो पानीका खोला मेरो जीवनमा बगोस्, जिउँदो पानीका खोला मेरो जीवनबाट बगोस्। म साधारण जीवन, लापरवाहीको जीवन जिउन चाहन्न। यो दुई दिनको जीवनमा, यो मरिजाने जीवनमा म तपाईँको लागि केही गर्न चाहन्छु। व्यवहारिक है, व्यवहारिक केही गर्ने है। गीत मात्रै शनिबार आएर गीत गाएर मात्रै आराधना हुँदैन। अरू दिन 6 दिनमा तपाईँको व्यवहार कस्तो छ, बोली कस्तो छ है। यहाँ चाहिँ भजन मिठो गाउने, घर गएर तितो शराब छिमेकीलाई हाल्नुभयो भने अनि त्यो स्वर्गदूतहरू कन्फ्युज हुन्छन्। यहाँ त यति मिठो भजन निकाल्छ, मिठो, त्यताबाट तितो होइन, एउटै मूलबाट घरि तितो पानी घरि मिठो पानी नआउनु पर्ने हो। हाम्रो सुरजजीले कहिले कहिले अस्ति बाइबल स्कुल हुँदाखेरि पारी गएर त्यो भन्ज्याङको मुनि गएर एउटा पानीको मूलबाट एउटा पानी ल्याएर आउनुहुन्थ्यो क्या। त्यो मूलको पानी 2-3 दिन 4 दिन भयो जस्तो ल्याउनु भयो, मैले पिएको सबै दिन उस्तै थियो त्यो पानी। तपाईँलाई के लाग्ला, अघिल्लो दिन मिठो पछिल्लो दिन तितो भयो भने के होला? अहिले आराधना गर्दाखेरि चाहिँ ओहो जय होस् भन्छ यता, मरिजा भन्छ छिमेकीलाई भने स्वर्गदूत त के हो यो, तितो पनि यहीँबाट, मिठो पनि यहीँबाट। अनि त्यो भएर पवित्र आत्मालाई दुखी नतुल्याऊ भन्छ क्या। त्यो भएर व्यवहारिक आराधना गरौँ अनि हाम्रो जीवनबाट नदी बगोस्, शान्तिको नदी। हामीलाई भेट्ने मान्छेले शान्ति महसुस गरोस्। आमेन। सबैले भन्नुहोस्, मलाई भेट्ने व्यक्तिले यीशु भेटे जस्तै होस्। शान्ति, आनन्द, खुसी है, सबै चिन्ता हरण राम्रो होस्। मैले हात राख्दा मान्छे निको होस् है। त्यसले गर्दा हामी चाहिँ विजयको जीवन जिउँ प्रियहरू। आमेन। अब भरिन चाहनुहुन्छ कि अब उस्तै फर्किने हो? यहाँ झाडा टार्न त आएको होइन नि त, यहाँ त भरिनुपर्छ। भन्नुहोस्, पिता मलाई भर्नुहोस्, म तयार छु प्रभु, म हाजिर छु प्रभु, मलाई तपाईँको रियल शक्ति चाहियो प्रभु, मैले आत्मा जित्नु छ, मैले तपाईँको महान काम गर्नु छ, म साँची बन्नु छ, मैले आत्मा जितेर मुकुट पाउनु छ, म हरुवा जीवन जिउन चाहन्न, परिस्थितिसँग डराउँदिनँ म। मेरो जीवनमा नदी बगाउनुहोस्, मलाई शक्ति दिनुहोस्। अनि प्रेरित 2 अध्याय भन्छ, आत्मा उहाँले खन्याउँछु भन्नुभएको छ 2:17। प्रेरित 2:17 यसरी लेखिएको छ, हामी पढौँ ल। आखिरी दिनहरूमा, अन्तिम दिनमा यस्तो हुनेछ भनी परमप्रभु भन्नुहुन्छ। सबैले भन्नुहोस्, परमप्रभु भन्नुहुन्छ भनेपछि उहाँले ढाँट्नुहुन्न है, यो कुरा रहोस्। म सबै मानिसहरूमाथि, यहाँ कोही कोही माथि भने होइन, याद रहोस्, म भनेको परमेश्वरले भनिदिनुहुन्छ, सबै मानिसहरूमाथि, यहाँ सबैजना मानिसै त हुनुहुन्छ नि होइन, सबै मानिसहरूमाथि म मेरा आत्मा खन्याउने छु। तिनीहरूका छोराहरू, तिनीहरूका छोरीहरूले अगमबाणी गर्नेछन्, तिनीहरूका युवकहरूले दर्शन देख्नेछन्, तिनीहरूका बुढापाकाहरू स्वप्न दर्शन हुनेछन्। अनि म मेरा आत्मा दास दासीमाथि खन्याउनेछु, सबै दासीहरू पनि खन्याउने। कोही कोहीले भन्लान्, ए स्त्रीहरूलाई त बोल्ने मौका पाइँदैन, चुप लाग यता र उति। यहाँ भन्छ दास दासी छोरा छोरी सबैलाई खन्याउनेछु, सबैमाथि खन्याउनेछु, सबैले शक्ति पाउनेछन्, सबै मेरा गवाही हुनेछन्, सबैको जीवनमा म आशिष दिनेछु। गवाही बन्नु परेन। आमेन। अनि तपाईँका समस्याहरू जे छन् नि अहिले देखिएका, खुम्चिँदै खुम्चिँदै खतम भएर जानेछन्। अनि तपाईँको हृदयमा येशूले राज्य गर्नुहुनेछ। तपाईँ पवित्र आत्माको आवाज सुन्न सजिलो हुनेछ। अनुशासित हुनुहोस् अनि प्रार्थना गर्ने कुराहरूमा अनुशासित हुनुहोस्। तपाईँको दिन प्रार्थना बिना नबितोस्। एकजना वक्ताले यसो भनेका छन्, वचन नपढेर दिन गयो भने त्यो दिन व्यर्थ भयो सोचे हुन्छ अरे क्या। वचन नपढी गएको दिन व्यर्थ भयो भन्ने सोचे हुन्छ। अनि अर्को दुईटा कुरा सुन्नुहोस्, वचन नपढ्नु या प्रार्थना नगरी गएको दिन व्यर्थ गयो भन्ने सोचे नि हुन्छ। हालेलुया। त्यस कारणले प्रार्थनामा समय बिताउँ, हामी प्रार्थनाको योद्धा बनाउँ। शुक्रबार उपवास प्रार्थना हुन्छ, डाँडामा प्रार्थनाको भवन छ, यहाँ हरेक दिन जसो प्रार्थना हुन्छ। अनि मङ्गलबार बिहान 6 देखि 8 प्रार्थना हुन्छ। त्यस कारणले तपाईँको जीवन, व्यवहारिक जीवन आजबाट भरिनुहोस्। सबैले भन्नुहोस्, प्रभु आजबाट म नयाँ मोडमा जान चाहन्छु, म फड्को मार्न चाहन्छु, मलाई भर्नुहोस्। सबैले आफ्नो हात उचाल्नु, एकैछिन सबैजना उठ्नुहोस्, सबै उठ्नुहोस्, दुइटै हात माथि गर्नुहोस् र भन्नुहोस्, म पवित्र आत्मालाई ग्रहण गर्छु। फेरि भन्नुहोस्, म पवित्र आत्माको दान वरदानलाई, पवित्र आत्माको फललाई, पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको अभिषेकलाई ग्रहण गर्छु। अन्य भाषालाई ग्रहण गर्छु, अगमबाणीलाई ग्रहण गर्छु। येशूको नाउँमा चङ्गाईको वरदानलाई ग्रहण गर्छु, विश्वास गर्ने वरदानलाई ग्रहण गर्छु। येशूको नाउँमा आत्मा छुट्याउने वरदानलाई ग्रहण गर्छु, बुद्धिको वरदानलाई ग्रहण गर्छु, ज्ञानको वरदानलाई ग्रहण गर्छु, अन्य भाषा र उल्था गर्ने वरदानलाई ग्रहण गर्छु। स्वर्गले तयार गरेको।
सबै मेरो लागि आशिषहरू ग्रहण गर्छु। आजदेखि म विजयको जीवन जिउनेछु, पवित्र आत्माले भरिएको जीवन जिउनेछु। येशूको नाउँमा म उस्तै फर्किने छैन। अझै बढ्दै, अझै बढ्दै, अझै विजयको जीवन, अझै विजयको जीवन, म पूर्ण विजयको जीवन जिउनेछु। मेरो जीवन आजबाट पीडित हुने छैन। हरेक क्षेत्रमा म काम लाग्ने मान्छे हुनेछु। चर्चको लागि, समाजको लागि, देशको लागि शक्तिशाली व्यक्ति हुनेछु। आजदेखि मलाई सबैले मेरो खाँचो महसुस गर्नेछन्, सबैले मलाई सम्झिनेछन्। म पवित्र आत्मा र दान वरदान र शक्तिले भरिएको, फलले भरिएको। हालेलुया, यीशुको नाममा आमेन।
धन्यवाद तपाईँले यो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले धेरै आशिष दिउन्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्नुहोला र फेरि फेरि हेरिराख्नुहोला। अनि यदि तपाईँको प्रार्थनाको विषय छ भने कृपया तपाईँले हामीलाई खबर गर्नुहोस्, हामीलाई वाट्सएपमा मेसेज लेख्नुहोस् या चाहिँ तपाईँले भाइबरमा मेसेज लेख्नुहोस् या हामीलाई इमेल गर्नुहोस्, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। प्रियहरू, हाम्रो सारा रात प्रार्थना हुन्छ, हाम्रो धेरैजसो समय हामी प्रार्थनामा बिताउँछौँ, तपाईँको लागि प्रार्थना गर्छौँ। तपाईँलाई थाहा छ, यो वर्षमा लगभग 6000 मानिसलाई हामीले प्रार्थना गर्ने अवसर पायौँ। 3000, करिब करिब 3000 मान्छेले हामीलाई फोन गरेका थिए है। लगभग दिनमा 8-9 जना, 10 जना, कहिले 12 जना मान्छेले दैनिक फोन गरेर अनि प्रार्थनाको विषय टिपाउँछन् र हामीले उनीहरूलाई प्रार्थना गर्ने गर्छौँ। त्यसै गरी हामीले फेसबुक मेसेन्जरबाट पनि हामीले लगभग 3000 भन्दा बढी है, लगभग 6-7 हजार मान्छे कन्ट्याक्टमा आएर हामीलाई प्रार्थनाको विषय बाँडेका थिए अनि हामीले उनीहरूलाई प्रार्थना गरिदियौँ। अनि धेरै गवाईहरू पनि आउँदैछ अनि तिनीहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ। अनि तपाईँको प्रार्थनाको विषय छ, अवस्था त्यति राम्रो छैन, प्रार्थना गरी माग्न चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस्, टिपाउनुहोस् अनि हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। अनि विशेष गरेर जो जति हाम्रो सेवकाईमा, महान आज्ञामा, येशूले गर भनेको काममा, चेलापनमा, सुसमाचारमा जतिजना सहभागी हुनुहुन्छ आर्थिकबाट र प्रार्थनाबाट, तपाईँलाई धन्यवाद छ है। यदि तपाईँ हुनुहुन्छ जो चाहिँ हामीमा अझै सहभागी हुन चाहन्छौँ, हामी मुकुट पाउन चाहन्छौँ, हामी इनाम पाउन चाहन्छौँ, स्वर्गको काममा र महान आज्ञामा येशूले दिएको मत्ती 28:18-20 सम्मको त्यो महान आज्ञामा म पनि सहभागी हुन चाहन्छु भन्नुहुन्छ भने तपाईँलाई हाम्रो सेवकाईमा पार्टनरसिपको लागि हार्दिक स्वागत गर्दछौँ है। परमेश्वरले तपाईँलाई धेरै आशीर्वाद दिउन्। त्यसैले प्रियहरू, तपाईँले हामीलाई खबर गर्नुहोला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन् है। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँलाई परमेश्वर प्रशस्त शान्ति, अनुग्रह, आशिष दिउन्। तपाईँको बाटोमा ज्योति चम्कोस्, तपाईँमाथि दैनिक अनुग्रह होस्। स्वर्गका परमेश्वरले प्रशस्तै आशिष दिउन्, रक्षा गरून् यीशुको नाममा। आमेन, आमेन। जय मसीह।